रूप हो, चेली माइतीको रूप हो, एउटा बाउसम्मको हो।
त्यही त।
भेना भनेको बाउसम्मको हो र भाइको बुढी भनेको पनि चेलीसम्मको हो। अब सँगै यति सँगै कुन दृष्टिले कुन उसले लगेर जानुभएको छ। अब राम्रै हुनुहुन्छ भने घर आउनु, अब कहाँ हुनुहुन्छ कहाँ, बाबाले फोन गर्नुहुन्न, मम्मी बाबा कहाँ जानुभयो, बाबालाई फोन गर्नु भनेर यो नानी ऊ हिँडेको दिनदेखिको मुटु बेलुका बेलुका दुई दुईवटा दुई दुई घन्टा 3 घन्टा मुटु दुखेर फत्रेक फत्रेक हुन्छ। अरू पनि थियो नि त्यसको लागि, अरू त मरेको थिएन होला नि त, अरूकै बुढी लगेर गइदिएको भए हुन्छ, किन मेरो भाइको बुढी लगिदियो र के कारणले लग्यो र कन्ट्याक्टमा चाहिँ छिटोभन्दा छिटो आओस्। भोजपुरबाट,
भोजपुर कुन ठाउँ हो घर?
भोजपुर बान्ता,
त्यहाँबाट आउनु चाहिँ कति समय लाग्दो रहेछ?
त्यहाँदेखि आउनु समय 12-13 घन्टा लाग्छ।
12-13 घन्टा लाग्यो है।
हजुर।
जस्तो तपाईँले चाहिँ तपाईँको श्रीमानले होइन तपाईँको भाइको श्रीमती लिएर गएको कुरा चाहिँ कहिले थाहा पाउनु?
मैले कति 21 गते थाहा पाएको, बिहान 9 बजीतिर।
9 बजीतिर।
हजुर।
तपाईँहरू एक्लै बस्नुहुन्छ कि सासू ससुरासँग?
सासू ससुरा सँगै हो, सँगै चाहिँ, तर म फाल्टै छुट्टिएर बस्छु, नानीहरू दुईवटा छ।
ए छुट्टिनु भएको छ।
हजुर।
खर्चहरू पठाउँदै हुनुहुन्थ्यो श्रीमानले?
खर्च पनि पठाइराख्नु भएको थियो, माघ महिनामा 50,000 पठाउनु भएको थियो। अनि माघ महिनामा पठाएर अनि सुन किन भन्नुभयो, अनि सल्लाहले अनि मैले सुन किनेँ 50,000को। अनि फेरि थोरै पुगेन, अनि मैले त्यति पैसा पुगेन भन्दाखेरि पनि ऊ हिँड्नुभन्दा 2-3 दिन अगाडि फेरि 10,000 पनि पठाइदिनु भएको, खर्चहरू पनि पठाइराख्नु भएको थियो, कल पनि गरिराख्नु भएकै थियो।
जस्तो यतिखेर त तपाईँको भाइकै श्रीमती लिएर जानु भएको छ श्रीमानले होइन?
हजुर, भाइको श्रीमती लगेर गइरहेछ। अब के
शङ्का थियो कि थिएन तपाईँलाई?
शङ्का थिएन, अब कहिलेकाहीँ भाइसँग झगडा हुन्थ्यो यस्तो यस्तो भनेर चाहिँ भन्थ्यो। त्यहाँपछि मैले घर आउनु, त्यसरी भाइहरूसँग झगडा गर्दै किन बस्ने, घर आउनु अन्तै जानु भनेर मैले कतिचोटि बोलाएको। त्यो बोलाउँदाखेरि पनि उसले भन्यो वैशाख महिनामा चाहिँ म आउँछु, आएर अन्तै जान्छु भन्दै भन राम्रै सम्झायो। एकचोटि झगडा पर्दा पनि मैले तत्कालै झिकाएको घर आउनु अन्तै जानु, त्यहाँ त्यस्तो झगडा गर्दै किन बस्ने, त्यस्तो भन्छ भने भन कति मैले भन्न खोजेको।
के के विषयमा झगडा हुन्थ्यो
अब के विषयमा त्यो चाहिँ अब भाइसँगै झगडा चाहिँ हुन्छ अरे, त्यो के विषयमा त्यो चाहिँ मलाई थाहा भएन।
भन्नुभयो होला नि?
खासै त्यस्तो
कुरा नलुकाउनु न, लुकाए पछाडि त झन् जटिल बन्छ कि तपाईँ कुरा नलुकाउनु क्या।
झगडा चाहिँ हुन्छ भनेर भन्थ्यो। अब के के के
शङ्का आशङ्काको विषयमा
जानुहुन्थ्यो अरे होइन भाइ र बुहारीको झगडामा। अनि त्यहाँ जाँदा चाहिँ अब कुन के न्युमा त्यस्तो झगडा परिरहन्छ भन्नुहुन्थ्यो। त्यस्तो त केही गर्नु
होइन, भाइ र बुहारीको त झगडा पर्छ, त्यो श्रीमान श्रीमती बिच जसको पनि झगडा पर्छ।
हजुर हजुर, अनि त्यही त हजुर, त्यो झगडा पर्दा चाहिँ नजानु, हजुर अरूको झगडामा नजानु, बुढाबुढीको झगडा हुन्छ तपाईँ जानुहुन्छ किन भन्दाखेरि अब यस्तो कुट्छ कुट्नुहुन्छ यसरी भन्दै चाहिँ भन्नुहुन्थ्यो।
भेनासँग चाहिँ
अब त्यो शङ्का चाहिँ त्यो भाइले चाहिँ उसलाई हजुर उहाँको हजुर
ए भाइले कुट्ने कि उहाँ उसकै श्रीमतीलाई? श्रीमतीलाई कुट्ने? ए अरू तपाईँको श्रीमानले भनेको कुरा तपाईँले त देख्नु भएको छैन होला।
हजुर मैले देखेको छैन। भाइ उहाँ छ, भाइ बुहारी एकै ठाउँमा हुँदा मैले शङ्का काट्ने कसरी, आफ्नै भाइ आफ्नै बुहारी मैले शङ्का काट्ने कसरी। र कन्ट्याक्टमा चाहिँ आउनु, दुई दुईवटा मेरो छोराहरू छ, अब मबाट के कमी थियो, मेरो छोराहरू दुई दुईवटा थियो, छोरी पाउने पनि अझै पनि छ, मेरो पनि उमेर छ, अब छोरी नै चाहिएको थियो भने पनि र कन्ट्याक्टमा चाहिँ जसरी पनि आउनु होला। दुई दुईवटा त्यो बन्द भएको आइमाई चाहिँ किन लगेर गयो, अरूको लाने थियो, त्यसको लाने मन थियो भने अरूको चेली अरू पनि थियो नि त्यसको लागि, अरू त मरेको थिएन होला नि त, अरूकै बुढी लगेर गइदिएको भए हुन्छ, किन मेरो भाइको बुढी लगिदियो र के कारणले लग्यो र कन्ट्याक्टमा चाहिँ छिटोभन्दा छिटो आओस्।
तपाईँको बुझाइ चाहिँ यदि तपाईँको श्रीमानले छोरी नै चाहिन्थ्यो भने तपाईँको उमेर पनि थियो।
हजुर, मेरो पनि उमेर थियो र त्यसको पनि उमेर छ नि त अहिले। अनि के कारणले मेरो भाइको बुढी लगिदिएर गयो, त्यसको उमेर अरू नै लिएर गएको भए पनि हुन्थ्यो।
कति वर्षको हुनुहुन्छ तपाईँको श्रीमान?
मेरो श्रीमान अहिले 26 वर्षको।
26 वर्षको हुनुहुन्छ।
हजुर।
तपाईँको भाइले चाहिँ तपाईँको बुहारीलाई टर्चर दिएर उहाँले जोगाउनुको लागि लिएर जानुभएको हो कि
त्यो मलाई थाहा भएन, त्यो उहाँहरू उहाँ बस्ने मलाई सुनायो सम्पर्कविहीन मसँग।
तपाईँसँग पनि सम्पर्क बिन हुनुहुन्छ?
त्यो अर्को दिन चाहिँ त्यो हिँडेको भोलिपल्ट चाहिँ मैले कति 7:30तिर कल गरेँ होइन, नेपालकै नम्बरमा, नेपाल इन्डियाकै नम्बर, अनि कल लाग्यो, अनि फोन उठायो। फोन उठाएपछि भन कहाँ हो, मैले राम्रै भने नराम्रो के नराम्रो भनिनँ मैले, कहाँ हुनुहुन्छ के हो भन्दाखेरि म काकाभित्ता आइसकेको, म घर आउँदैछु भनेर भन। अनि ठिकै छ, त्यसो भए घर आउनु, राम्रोसँगले घर आउनु, हाम्रो यत्रो छोराछोरीहरू छ दुई दुईवटा, घरमा पनि मैले यत्रो धेरै तपाईँहरूकै लागि घर परिवार भनेर मैले यति धेरै दुःख गरिरहेको छु, सासू ससुराहरू रुइराख्नु भएको छ, जसरी पनि घर आउनु भन्दै भने। त्यहाँदेखि फोन ल म घर आउँछु अब आजै
सासू ससुरा भन्नाले तपाईँको ए उहाँको बुवा थाहा पाउनु भएको रहेछ?
हजुर बुवा मम्मी, उहाँको बुवा मम्मी त्यहाँ हिँडिसकेपछि थाहा पाउनु भएको, अनि हिँडिसकेपछि थाहा पाउनु भयो।
ए बुहारी लिएर हिँडेको भन्ने कुरा।
अब हराएको भनेर चाहिँ थाहा छ, बुहारी बुहारी त हो, अब बुहारी नै हो। अनि
अब बुहारी र तपाईँको श्रीमान सँगै हराइसके पछाडि त आशंका त गर्नु पर्यो।
सँगै हराइस। हजुर, ज्यान त खोज्नु पऱ्यो नि त, अब के भएको कसो भएको भनेर। अनि रुइराख्नु भएको छ, तुरुन्त घर आउनु भन्दै भने मैले, ल म आउँछु आजै गाडी भेटेँ भने ऊको गाडी धरानको गाडी पक्रेर आउँछु, नत्र भोलि आउँछु भन। अनि त्यहाँदेखि 2 दिनसम्म मैले बाटो हेरेँ आउनुहुन्छ होला, अब घरबाट नानीहरूले फोन, बाबाले फोन गर्नुहुन्न, मम्मी बाबा कहाँ जानुभयो, बाबालाई फोन गर्नु भनेर। यो नानी ऊ हिँडेको दिनदेखिको मुटु बेलुका बेलुका दुई दुईवटा दुई दुई घन्टा 3 घन्टा मुटु दुखेर फत्रेक फत्रेक हुन्छ, कति गाह्रो भइरहेछ। अब छोराहरूकै लागि भए पनि कन्ट्याक्टमा आउनु होला एकचोटि चाहिँ भन्न चाहन्छु म। अनि अरू त के बोल्न पनि खासै आउँदैन।
अब त तपाईँको जिन्दगी कालो हुने भयो नि त होइन, श्रीमानले अर्कै लिएर हिँड्छ, त्यो पनि तपाईँकै
हजुर, आफ्नै भाइको बुढी ल्याइदिएर हिँड्यो, अरू ल्याइदिएर गएको भए पनि त अलिक त घरभित्रकै बिगार्थ्यो नि, आफ्नै बाहिरको बिगारेको भए पनि केही मिलाउन सकिन्थ्यो, घरभित्रकै आफ्नै भाइको बुढी ल्याइदिएर गएर कसरी बुहारीलाई सौता कसरी भन्ने?
घरभित्रकै बिगार, बाहिरको बिगारे भने केही मिलाउन सकिन्छ होला, घरभित्रको। अब कसरी बुहारीलाई तपाईँले सौता भन्नुहुन्छ,
अब
के भन्नुहुन्छ?
म त के भन्थेँ त्यसलाई सौता त भन्दिनँ म त सौता।
अब तपाईँको भाइले अब बुहारी चाहिँ कसरी भन्ने त, भाइले पनि स्वीकार्ने भन्दै हुनुहुन्छ,
हजुर, भाइले चाहिँ एकचोटि चाहिँ अब आएर
सौता भन्ने कि बुहारी भन्ने?
मैले त के भन्ने र, अब बुहारी त कसरी भन्नु, सौता पनि कसरी भन्नु। अब भाइले चाहिँ एकचोटि स्वीकार्छु भनिरहेछ, अब एकचोटि सम्पर्कमा।
बिचरा अनि 6 महिनाको बच्चा रहेछ नि त होइन?
हजुर, 6 महिनाको भाइको पनि सहारा एउटा छोरा थियो, छोरा पनि लगिदिएर गएको छ, के कारणले हिँडेको हो, कसरी हिँडेको हो अन्त उनीहरूलाई थाहा होला। म त अब म यहाँ नेपालमा बसेर दुःख गरिराखेको मान्छे, भुसुमा बसेर ममा के कमी थियो र के कारणले हिँड्यो, कन्ट्याक्टमा चाहिँ एकचोटि जसरी भए पनि आउनु होला।
अब भेट्नुभयो भने त सोध्नुहुन्छ होला नि के कमी थियो भनेर।
हजुर, भेटेपछि सोध्छु।
तर अलिक सानो उमेरको हुनुहुँदो रहेछ नि तपाईँभन्दा।
श्रीमान त मभन्दा अलिक सानो हुनुहुन्थ्यो हो।
तपाईँहरूको भागी बिहे कि मागी?
भागी बिहे नै हो, लभ गरेको 2 वर्ष लभ म्यारिजै हो।
भागी बिहे हो। ए 2 वर्ष लभ गर्नुभयो, त्यस पछाडि भाग्नु।
हजुर हजुर,
अनि यस्तो माया गरेको श्रीमानले धोका दिन्छ भन्ने कहिले लागेको थियो
यस्तो धोका दिन्छ भनेर मैले सोचेको पनि थिइनँ, कल्पना पनि गरेको थिइनँ। अब राम्रै उहाँ इन्डियामा हुँदा पनि मेरोमा एमबी अब वहाँनिर वाइफाई छैन होइन, वाइफाई नभएको कारणले मेरोमा अब कहिलेकाहीँ वाइफाई एमबी सकेको हुँदा सासू चलाउनुहुन्छ, मम्मी अनि नन्द चलाउनुहुन्छ, देउरानी चलाउनुहुन्छ, उहाँहरूकोमा पनि कल गर्नुहुन्थ्यो। गरेर अब त्यही एउटै आँगन हो नि त हाम्रो घर, त्यो एउटै आँगन छ, त्यहाँनिर गरेर पनि के दिनु भनेर भन्नुहुन्थ्यो। अनि कल पनि गरिराख्नु भएको थियो। अब के कारणले त्यसरी बिग्रेर हिँड्यो, के कारणले बुहारी टिपेर हिँड्यो, अब उसलाई थाहा होला। र कन्ट्याक्टमा चाहिँ छिटोभन्दा छिटो अब तपाईँहरूले पनि सेयर गरिदिनु होला, अनि कन्ट्याक्टमा छिटै आएको होस्। अब के अरू त मलाई खासै बोल्नु पनि
जस्तो अघि पैसा त पठाउँदै थियो भन्दै हुनुहुन्थ्यो नि त तपाईँले होइन,
हजुर हजुर,
महिनै रूपमा पठाइरहनु भएको थियो?
महिनै रूपमा चाहिँ होइन, अस्ति मङ्सिर कार्तिकमा जानुभएको, कार्तिकमा गएर पैसा त पठाइ नै राख्नु भएको थियो। कार्तिकमा गएर मङ्सिर पुसतिर होला 20,000 पठाउनु भयो, अनि त्यहाँभन्दा पछि 50,000 पठाउनु भयो, अनि हिजो अस्ति 10,000 पठाउनु भएको।
80,000 पठाइसक्नु भएको रहेछ होइन?
हजुर, पैसा त पठाइराख्नु भएकै थियो।
भनेपछि के चाहिँ भएछ त अनि अचानक बुहारी लिएर हिँड्नुपर्ने कारण?
अचानक सोचेको पनि थिइनँ मैले, यस्तो हुन्छ भनेर त कल्पना पनि गरेको थिइनँ कि यस्तो गर्छ मेरो बुढाले यस्तो भनेर सोचेको पनि थिएन।
तपाईँको र तपाईँको भाइको जिन्दगीमा त वज्रपात पर्यो।
वज्रपात यहाँभन्दा ठुलो घाम त अब कहिले पर्छ होला र।
अब
के गर्नु खोजेको हो? अब सम्पर्कमा चाहिँ छिटोभन्दा छिटो आओस्, आउन् दुवैजना, कहाँ छन् के छन्, यहाँ छौँ त्यहाँ छौँ भनेर भनुन्। अब अरू त
त्यो तपाईँले भन्नुभयो काकडभिट्टा आउँदाखेरि चाहिँ तपाईँलाई सम्पर्क गर्यो भन्नुभयो नि।
मैले गरेको, उसले गरेको होइन, मैले यहाँबाट मैले गरेको नेपालमा।
ए तपाईँको श्रीमानले गर्नु? ए तपाईँले गरेको? कहाँ काकडभिट्टा आउँछु भन्नुहुन्थ्यो?
हजुर, काकाभित्तामा छु म, आउँदैछु घर। अनि मैले सोधेँ बुहारी खोइ आएको त्यो छिरेको छ छैन त्यो थाहा भएन।
भनेपछि उहाँहरू नेपाल आउनु भएको छ।
त्यहाँदेखि कन्ट्याक्टै बिन
तपाईँले चाहिँ केमा सम्पर्क, डाइरेक्ट नम्बरमा गर्नुभयो इन्डियन नम्बरमा?
डाइरेक्ट नम्बरमै गरेको मैले। हजुर, इन्डियाकै नम्बरमा। अनि बुहारी लिएर हिँडेको छ, बुहारी पनि छैन अरे, तिमीहरू हिँडेको अरे के हो कसो भने मसँग छैन बुहारी, म एक्लै छु, कहाँ गएको के गएको।
अनि कस्तो सल्लाह बिना उहाँ आउनुभएछ भने त?
भाइले कुटेर लास बनाएको थियो भाइलाई, बुहारीलाई, मलाई थाहा छैन भन्दै भन्यो त्यसले।
ए बुहारीलाई चाहिँ लास बनाएको थियो अरे।
कुटेर लास बनाएको छ, मलाई थाहा छैन भन्दै भन्यो क्या त्यसरी।
ए अनि फेरि तपाईँको भाइले त उहाँ मलाई कुटेर हिँडेको छ, भेनासँग गएको आशंका छ, भेना पनि एकसाथ हराउनु भयो भन्दै हुनुहुन्थ्यो।
खोइ अब भाइलाई पनि कुटेको अरे, अब दुईजनै कुटाकुट के गरे कसो गरे, म नेपालमा बसेन मलाई थाहा भएन उनीहरूको।
नेपालमा खबर त गर्नु भएन।
हजुर, खबर पनि त्यस्तो मलाई गर्नु पनि भएन। अब के थियो कसो थियो उनीहरूको।
यो भाइ र बुहारीको झगडाको विषयमा चाहिँ भेनाले तपाईँलाई, ए तपाईँको श्रीमानले तपाईँलाई भन्नुभएको थियो
अब झगडा चाहिँ भइरहेको छ भनेर चाहिँ भनिरहेको थियो। अब उहाँ चाहिँ गएको थियो, उहाँ भाइको झगडामा नजानु, किन जानु, बुढाबुढीको झगडामा के हो कसो हो, तपाईँ चाहिँ किन जानुहुन्छ भन्दाखेरि अब कुटो यताउति, अब के हो, अब जान्थ्यो, अब के हो त्यो चाहिँ।
होइन? कुटाकुट त बुढाबुढीमा हुन्छ,
हजुर, बुढाबुढीमा हुन्छ। हजुर, अनि किन जाने? हजुर
सामान्य झैझगडा पनि हुन्छ, मिलिहाल्छ त्यो।
हजुर
तर अब यदि साँच्चीकै तपाईँको श्रीमानले लिएर हिँडेको हो भने त यो त गाह्रो काम हो होइन?
हजुर, अब लिएरै त हिँडेको होला, अब थाहा छैन अहिलेसम्म लिएरै हिँडेको हो कि। अब फोनमा चाहिँ त्यस्तो भने सँगै छैनौँ हामी भनेर भनिरहेछ। अब अहिले सँगै छन् भने अब कुरुक्क घर आउनु, दुई दुईवटा नानी छ, मैले एक्लैले कसरी गर्ने, एकचोटिको लागि अब सम्पर्कमा आउनुभयो भने पनि अब एकचोटि।
त्यही त, अब उनीहरूले तपाईँलाई तपाईँको श्रीमानले सँगै छैन त भन्नुभयो, तर सम्पर्कविहीन किन भएको क्या?
हजुर, सम्पर्कविहीन चाहिँ अब किन भएको त्यो चाहिँ अब अचम्म हो नि त त्यो त।
यो अचम्म हो नि होइन?
अब सँगै छैनौँ भनेपछि सम्पर्कविहीन चाहिँ किन भएको, कसरी भएको?
किन भएको? यो त सुई सुई आउँदा भइहाल्छ नि,
सुई सुई घर आउँदा भइहाल्थ्यो।
सिधा कुरो हो नि त होइन? तपाईँको श्रीमानको के नाम अरे?
सुभाष हो, विक नै हो।
सुभाष के? सुभाष विक।
हजुर,
उमेर 25 वर्ष कि 26 वर्ष?
26 वर्ष,
ठेगाना भोजपुर कुन भन्नुभयो?
भोजपुर बान्ताङ हो।
तपाईँको श्रीमान कस्तो देखिनुहुन्छ, देखाउन सक्नुहुन्छ? हो, उहाँको श्रीमान सुभाष विक, जसले चाहिँ आफ्नै बुहारी, भाइ बुहारी मतलब सालोको श्रीमती लिएर हिँड्नु भएको छ अरे भन्ने खालको उहाँहरूको आरोप छ। किनभने यतिखेर उहाँहरू सम्पर्कविहीन हुनुहुन्छ, भाइको श्रीमती पनि सम्पर्कविहीन र दिदीको श्रीमान पनि एकसाथ सम्पर्कविहीन भइसके पछाडि आशंका चाहिँ दुईजना नै सँगै छन् कि भन्ने आशंका चाहिँ छ। यद्यपि वास्तविकता के हो, उहाँहरू नै फेला परिसके पछाडि पक्कै पनि थाहा हुन्छ। उहाँ नै हो जसले चाहिँ आफ्नो भाइ सालोको श्रीमती लिएर हिँड्नु भएको छ भन्ने खालको चाहिँ आरोप लाउनु भएको छ। वास्तविकता चाहिँ पछि नै थाहा हुन्छ के हो भन्ने कुरा। अहिलेको लागि हामी नितान्त मान्छे खोजी गरिरहेका छौँ। सम्बन्धित निकाय प्रहरीबाट पनि खोजी प्रयास भइरहेको छ भने मिडियाको तर्फबाट पनि यतिखेर हामीले खोजी प्रयास गरेका छौँ। तपाईँहरूले यदि सुभाष विक र माया सिंहलाई कतै देख्नुभयो भने तपाईँले हाम्रो नजिकैको प्रहरी कार्यालय वा स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। जस्तो अब हामी अन्तिमतिर छौँ होइन, हामी अन्तिमतिर छौँ, तपाईँलाई श्रीमानको कति माया लाग्छ?
माया त अब धेरै नै छ मलाई चाहिँ। अब अहिलेसम्म उहाँले मलाई एक झापड कुट्नु पनि भएको छैन, बिहे गरेको 8 वर्ष भयो।
अब यो त झापडभन्दा ठुलो कुरो हो नि होइन?
हजुर हजुर, अब त्यस्तो छैन।
आफ्नै भाइ बुहारी लिएर, भाइ बुहारीलाई लिएर उडाएर हिँडेको छ, यो त झापडभन्दा ठुलो दुख्ने कुरो हो।
झापडभन्दा ठुलो दुख्ने त हो, अब
श्रीमान फर्केर आइदियोस् भन्ने छ कि अथवा जाओस् जतासुकै भन्ने छ?
आइदियोस् नै भन्ने छ मलाई चाहिँ। अब एकचोटि सम्पर्कमा हजुर
जे जस्तो गल्ती गरे पनि माफ गर्ने र माफ दिनुहुन्छ?
आयो र बुहारीलाई लिएरै आयो भने के गर्ने,
छलफल गर्ने, अब मिडियामा हजुर केही वातावरण आउँछ।
के वातावरण आउँछ त्यस पछाडि?
हजुर,
भाइले अब बुहारी लगिसके पछाडि त पक्कै पनि तपाईँले पनि त्यो श्रीमान त राख्नै होला।
भाइले लग्यो अब भनेर एकचोटिको लागि अब
यदि उसले सुध्रिन्छ।
यो भिडियो उहाँले हेर्दै हुनुहुन्छ भने
हेरिराख्नु भएको छ भने कन्ट्याक्टमा अब आउनु होला। अब भाइ अब कन्ट्याक्ट सँगै हुनुहुन्छ भने घर आउनु, अब बुहारी किन लगेर हिँडेको, के कारणले, राम्रै दृष्टिले लगेर हिँडेको छ कि चेलीको रूप हो, चेली माइतीको रूप हो, एउटा बाउसम्मको हो भेना, भेना भनेको बाउसम्मको हो र भाइको बुढी भनेको पनि चेलीसम्मको हो।
त्यही त।
अब सँगै यति सँगै कुन दृष्टिले कुन उसले लगेर जानुभएको छ। अब राम्रै उसले हुनुहुन्छ भने घर आउनु, अब कहाँ हुनुहुन्छ कहाँ कसो हुनुहुन्छ घर आउनु भन्छु, अब कन्ट्याक्टमा आउनु।
यो अहिले तपाईँसँग भएको नानी चाहिँ कुन नानी हो?
सानो कान्छा नानी हजुर, 4 वर्षको, ठुलो 7 वर्षको छ हजुर।
सानो नानी छ। कति वर्षको छ? अर्को ठुलो चाहिँ कत्रो छ? 7 वर्षको छ।
टाढो भएर मैले ठुलो नानी चाहिँ ल्याउन सकिनँ हजुर।
पढ्दै पनि होला,
पढ्दै पनि छ, अब पढाइ पनि अब बिग्रिन्छ भनेर मैले ल्याउन सकिनँ।
बुबाहरू खोजिरहेको होला नानी।
बुवाहरू खोजिराखेको छ, बाबाले फोन गर्नु होला, मम्मी कहाँ गएको छ बाबा के हो भनिरहेको छ। अब ठुलो नानी सानो पनि अब हिँडेको दिनदेखि मुटु दुखेर 2 घन्टा जति बेलुका बेलुका मुटु दुख्छ, अब त्यस्तो त्यस्तो हुन्छ। अब एकचोटि आउनु कन्ट्याक्टमा भन्छु। अब
नानी मुटुको बिरामी।
हजुर, खोइ मुटु अरू बेला थिएन, त्यो हिँडेको दिनदेखि चाहिँ बेलुका बेलुका 2 घन्टा जति मुटु दुख्छ, त्यस्तो त्यस्तो भइराखेको छ हजुर।
ए त्यस पछाडि नानी कति बोल्नुहुन्छ?
बोल्छ
के हो नाम हो नानी तपाईँको? हजुर? ए कतिमा पढ्नुहुन्छ? पढ्नुहुन्छ कि पढ्नुहुन्न? पढ्नुहुन्छ। कतिमा पढ्नुहुन्छ?
हजुर।
हामी यतिखेर सुभाष विकको खोजीमा छौँ र उहाँको तस्बिर हामीले राखिदिएका छौँ। यदि यो भिडियो सुभाषजी तपाईँले कतैबाट हेर्दै हुनुहुन्छ भने कृपया तपाईँले हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला र यदि तपाईँले तपाईँको सालोको श्रीमती लिएर हिँड्नु नै भएको छ भने पनि एकपटक भन्नुहोला। यदि बिहे गर्नु नै भएको छ भने, बिहे नै गर्नु भएको छ भने भन्नुहोला, छैन भने पनि तपाईँले एकपटक सम्पर्क गर्नुहोला। यदि साँच्चीकै तपाईँहरू चाहिँ सम्पर्क गर्नुहुन्न र हामीले तपाईँलाई बिहानको राति रङ्गे हात भेट्यौँ भने पक्कै पनि त्यो माहौल, प्रहरीसँग त्यो भेटेको माहौल कस्तो हुन्छ त्यो आफै विचार गर्नुहोला। हामीले धेरै पटक यस्तो समयमा धेरै जोडीहरू पक्रेका छौँ जो चाहिँ बिहानको राति एक ठाउँमा सुतिरहेको अवस्थामा अनैतिक सम्बन्ध भइरहेको बेलामा हामीले भेटेका पनि छौँ। त्यो भिडियोहरू तपाईँले खोजेर हेर्न सक्नुहुन्छ। हाम्रो टिमले त्यसरी पक्रेका पनि छौँ। यदि जो कोहीले कानुनभन्दा माथि उठेर अनैतिक सम्बन्ध राख्छ, आफ्नो श्रीमान आफ्नो श्रीमती छोडेर अनैतिक सम्बन्ध कायम राख्छ भने त्यस्तालाई हामी ठेगान लाउँछौँ र प्रहरीले पनि ठेगान लाउँछ भन्ने तपाईँलाई जानकारी गराउँछौँ। र माया सिंहले पनि यो भिडियो हेर्दै हुनुहुन्छ र सुभाष विकले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू एकसाथ हुनुहुन्छ भने तपाईँहरू सुध्रिनुहोस्, छलफलमा आउनुहोस् अथवा नजिकैको प्रहरी कार्यालयमा जानुहोस् र हामी त्यही ठाउँमा आउनेछौँ, तपाईँहरूसँग छलफल गर्नेछौँ, तपाईँको श्रीमान तपाईँको श्रीमती लिएर आउनेछौँ। त्यस पछाडि छलफल के हुन्छ त्यतिखेरै हेर्दै गरौँला। तपाईँहरू यो भिडियो दर्शक तपाईँलाई यो भिडियो कस्तो लाग्यो, भिडियोलाई सक्दो सेयर गरिदिनु होला र लागेको जिज्ञासा प्रतिक्रिया पनि लेखिदिनु होला भन्दै म विक्रम लिम्बू यस भिडियोबाट बिदा चाहन्छु। हस्त नमस्ते।